हाल जिल्ला प्रहरी कार्यालय प्रमुख मनाङ छु। अहिले चाहिँ हामी सबैभन्दा कन्सन्ट्रेसन अब ध्यान केन्द्रित केमा गरिरहेका छौँ भने यो भूकम्प गइसकेपछि कति घरहरू जोखिम भएका छन्, पूर्ण क्षति, क्षति र सामान्य त्यसरी वर्गीकरण। र अहिले चाहिँ हामी भाग्यमानी यसमा अर्थमा छौँ कि अहिलेसम्म हाम्रो चाहिँ मानवीय क्षति भएको छैन। हामीले लगत लिएर राहत वितरण कार्यक्रम अगाडि बढाउनेछौँ। र अहिले चाहिँ हाम्रो यार्सा गुम्बाको सिजन चलेको हुनाले हामीले सुरक्षा व्यवस्था चार ठाउँमा पोस्टहरू नारमा, फु, मेता, फु, तिल्चे, त्यसपछि याक खर्क राखेर एकदम ध्यान केन्द्रित सुरक्षाको स्थिति बढाएका छौँ।
अब स्थानीय स्तरका चाहिँ यहाँका मनाङवासीहरूलाई यहाँ चाहिँ सुरक्षा निकायको विषयमा कुरो गर्नुपर्दा यहाँको सन्देश चाहिँ के छ? सन्देश दिनुपर्दा?
होइन, सबैभन्दा पहिला आफू सुरक्षित हुनु पर्यो। आफू सुरक्षित भइसकेपछि अरू पनि सुरक्षित हुनु।
वैशाखको पहिलो हप्तादेखि यहाँ सुरु हुन्छ र आउन त यार्सा सङ्कलनको लागि चाहिँ देशका विभिन्न भागबाट चाहिँ मानिसहरू आइरहेका छन्, अहिले पनि आइरहेका छन्। जस्तो अहिले चाहिँ नाम्के लेकमा चाहिँ सुरु भइरहेछ, सुरु भइसकेको छ सङ्कलन कार्य। र अन्य ठाउँ यार्सा पाउने ठाउँहरूमा जस्तो चाहिँ नार्फू, त्यसपछि यो माथि याकखर्क साइडमा चाहिँ यो जेठको पहिलो हप्तादेखि सुरु हुन्छ र मानिसहरू चाहिँ आउने क्रम चाहिँ जारी छ। र खासै समस्या भनेको त खासै त्यस्तो त केही होइन। अब बाहिरबाट आउने मान्छेहरूमा अलिकति लुटपाटका घटनाहरू चाहिँ हुन सक्ने अथवा चाहिँ त्यहाँ मान्छे विभिन्न प्रकृतिका मान्छेहरू चाहिँ जम्मा हुने, रकमहरू चाहिँ बढी ल्याउने हुनाले लुटपाट लगायत अन्य घटनाहरू पनि हुन सक्छन्। सक्ने सम्भावनालाई चाहिँ मध्यनजर राखेर हामीले चाहिँ सुरक्षा व्यवस्था चाहिँ कडा गरेका छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ याक खर्क, त्यसपछि यो मेता र तिल्चे र फुगाउँ चार ठाउँमा चाहिँ हामीले चाहिँ पोस्ट राखेर चाहिँ शान्ति सुरक्षा दिने चाहिँ क्रममा चाहिँ योजनामा छौँ हामी र निकट भविष्यमा हामी चाहिँ राख्छौँ।
हजुर, धन्यवाद।